नमस्कार, म तुलसीराम नकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। धेरै समयको अन्तरालपछि तपाईहरुमा युट्युबमा भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई टाउको र खुट्टा गन्ने सजिलो तरिका, त्यो पनि कसरी 2 सेकेन्डमा प्रश्न पढ्दा पढ्दै नै हामी कसरी उत्तर पत्ता लगाउन सक्छौं त्यो बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले आइक्यू को स्पेशल क्लास लिन चाहनुहुन्छ भने तपाईहरुले मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9841166311 मा सम्पर्क गरेर तपाईहरुले आइक्यू को स्पेशल क्लास लिन सक्नुहुन्छ। In this video we are going to learn about the counting of four-footed and two-footed animals. जस्तै ग्रुपमा टाउको र खुट्टा दिएको हुन्छ। The head as well as legs are given and you have to find out the number of four-footed animal as well as two-footed animal. अहिले विभिन्न संस्थाहरूमा आइक्यू इंग्लिशमा बढी भन्दा बढी क्वेसनहरू आउँछ। त्यसैले मैले तपाईहरुलाई अब इंग्लिशमा धेरै भिडियोहरू ल्याउने प्रयास गर्दैछु र मैले धेरै भिडियोहरू ल्याउने छु इंग्लिशमा र तपाईहरुलाई सजिलैसँग त्यो क्वेसन सल्युसन गर्ने तरिका, इजी मेथड पनि सिकाउँदै जानेछु। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यदि तपाईलाई मन परेमा साथीहरूमा सेयर गर्नुहोला। यदि तपाईलाई केही गुनासो भएमा तपाईले कमेन्टमा राख्न सक्नुहुनेछ। Okay, let's start the question. र यो टाउको र खुट्टा गर्ने तरिकाहरूमा तीनवटा टाइपको क्वेसनहरू आउँछ, जहाँनिर तपाईलाई चार खुट्टे जनावर र दुई खुट्टे जनावर पत्ता लगाउनु पर्ने हुन्छ। यसको तीनवटा टाइप हुन्छ। सबैभन्दा पहिला हामीले पत्ता लगाउने भनेको टाइप हो। हामी क्वेसन धेरै सल्युसन भन्दा पनि त्यो क्वेसन अथवा त्यो टपिकमा कति टाइपको क्वेसन हुन्छ। जस्तै तपाईको टाइम एन्ड वर्कमा 15-16 टाइपको क्वेसनहरू हुन्छ। यदि तपाईले 15-16 टाइपकै क्वेसन पढ्नुभयो भने तपाईले प्रश्न हेर्ने बित्तिकै त्यो टाइप सजिलैसँग गर्न सक्नुहुन्छ। मैले पढाउँदा सेम क्वेसन इङ्ग्लिस र नेपाली दुवैमा सेम क्वेसन राखिदिएको हुन्छु र सेम क्वेसन पढाएको हुन्छु। र यदि एक्सप्लेन तपाईहरुलाई नेपाली इङ्ग्लिस दुईटै मिडियममा चाहिन्छ भने पनि म एक्सप्लेन गरिरहेको हुन्छु। सो यो मैले पढाउने आइक्यू सबैको लागि मिल्ने गरी पढाइदिएको हुन्छु। त्यसैले तपाईहरु कोही असै पढ्ने हुनुहोला, कोही इन्सपेक्टर पढ्ने हुनुहोला, कोही शिक्षक सेवा पढ्ने हुनुहोला अथवा कोही अफिसर पढ्दै हुनुहोला, कोही क्याडेट पढ्दै हुनुहोला, सबैको लागि मिल्ने गरी मैले इङ्ग्लिस र नेपाली दुवै मिडियममा क्वेसन र त्यसको एक्सप्लेनेसन गरिरहेको हुनाले त्यो तपाईहरुलाई सजिलो पनि हुनेछ। र हामीले सबैभन्दा पहिला कुन टपिकमा कति टाइपको क्वेसन पढ्नुपर्छ, जसले गर्दा हामीले प्रश्न देख्ने बित्तिकै यो टाइपको रहेछ भनेर त्यो अनुसारको हामी ट्रिक एप्लाई गर्न सक्छौँ। र धेरै समयको अन्तरालपछि म फेरि भिडियो लिएर उपस्थित भएको छु। अब प्रश्नतर्फ लागौँ। In a group, there are some goats and hens. If the number of heads are 20 and the number of legs are 50, then find the total number of goats and hens in that group. In a group, there are some goats and hens. If the number of heads are 20 and the number of legs are 50. पहिलो टाइप है, जहाँनिर हेडको संख्या पनि दिएको हुन्छ र लेग्सको संख्या पनि दिएको हुन्छ। यदि हेड र लेग्स दुवैको नम्बर दिएमा हामीले दुई खुट्टे जनावर पत्ता लगाउन सक्छौँ र चार खुट्टे जनावर पनि पत्ता लगाउन सक्छौँ। If the head and legs are given, then easily you can find out the four-footed animal as well as two-footed animal. अब ध्यान दिनु होला, सबभन्दा पहिला म तपाईलाई ट्रिक सिकाउँछु। सबभन्दा पहिला तपाईले के गर्नुहोस्, legs divide by 2 minus head गर्नुहोस्, जसबाट फोर फुटेड एनिमल आउँछ, फोर फुटेड एनिमल्स आउँछ है। सबैभन्दा पहिला के गर्नु भन्दा जति खुट्टा दिएको छ त्यसलाई डिभाइड बाई 2 गर्नुहोस् र त्यसबाट हेड घटाइदिनु भयो भने फोर फुटेड एनिमल आउँछ। हामीलाई थाहा छ एउटा जनावरको एउटा टाउको हुन्छ, त्यसैले जतिवटा टाउका छन् त्यतिवटा जनावरको संख्या हुन्छ। त्यसैले यहाँ जनावरको संख्या 20 हो। यो 20 मध्ये केही बाख्रा छन् र केही हेन्स छन्, हामीलाई थाहा छैन। तर हामीले कसरी कतिवटा बाख्रा छन् र कतिवटा हेन्सहरू छन्, कुखुराहरू छन्, ती हामी पत्ता लगाउन सक्छौँ। त्यसको लागि सबभन्दा पहिला चार खुट्टे जनावर पत्ता लगाउनको लागि जति खुट्टा दिएको छ त्यसलाई डिभाइड बाई 2 गर्नुहोस्, माइनस हेड गर्नु, फोर फुटेड एनिमल आउँछ। र टू फुटेड एनिमल पत्ता लगाउनको लागि, दुई खुट्टे जनावर पत्ता लगाउनको लागि यो भनेको चार खुट्टे जनावर भयो, चार खुट्टे जनावर है। तपाईँले चार खुट्टे जनावर, number of four footed animal पत्ता लगाउन सक्नुहुन्छ। अब यदि total head minus four footed animals equals to number of two footed animals. यदि तपाईले टोटल टाउकोबाट चार खुट्टे जनावरको संख्या घटाइदिनु भयो भने दुई खुट्टे जनावर आउँछ। किनकि मैले तपाईलाई पहिला पनि भनेको छु, टाउकाको संख्या 20 भनेको जनावरको संख्या 20 हो। यो 20वटा जनावरमा बाख्रा र कुखुरा दुवै पर्छ। यदि तपाईले टोटल हेडमा बाख्राको संख्या पत्ता लगाउनु भयो भने त्यसबाट टोटल टाउकोबाट बाख्राको संख्या घटाइदिनु भयो भने दुई खुट्टे जनावरको एन्सर आउँछ। सबभन्दा सुरुमा यो ट्रिक तपाईलाई थोरै पहिला यति बुझ्नको लागि टाइम लाग्छ र त्यसपछि जब क्वेसन हेर्नुहुन्छ तपाई एन्सर सजिलैसँग लेख्न सक्नुहुन्छ। अब हेर्नु, लेग्स बाई 2, यहाँ लेग्सको संख्या कति छ? 50 छ। 50 डिभाइड बाई 2 माइनस हेडको संख्या कति छ? 20। 50 डिभाइड बाई 2 भनेको 25, 25बाट 20 घटाउँदा कति हुन्छ? 5, 5 गोट्स। र टोटल संख्या 20 हो, 20बाट 5 घटायो भने 15 हेन्स। अब हो कि होइन हेर्नुहोस् त, पाँचवटा गोठ है, पाँचवटा गोठको एउटा गोठको चारवटा खुट्टा हुन्छ, 20वटा खुट्टा पनि भयो। अब हेन्समा हेर्नुभयो भने 15वटा हेन्सको एउटा हेनको दुईवटा खुट्टा हुन्छ, 30वटा खुट्टा भयो। 20 र 30 50वटा खुट्टा पनि भयो। 5 र 15 20वटा टाउका पनि भयो, 20वटा हेड पनि भयो, 50 लेग्स पनि भयो। हेर्नु त कति सजिलैसँग हामी पत्ता लगाउन सक्छौँ। जब तपाईलाई हेडको संख्या र यदि लेग्सको संख्या दिएको छ भने हामीले चार खुट्टे जनावर पनि पत्ता लगाउन सक्छौँ र दुई खुट्टे जनावर पनि पत्ता लगाउन सक्छौँ। अब हेर्नु, म यसैमा थोरै नम्बर चेन्ज गरिदिन्छु है। अब म थोरै नम्बर चेन्ज गर्छु। अब सजिलैसँग तपाईँले माइन्डमा कसरी गर्ने त्यो कुरा पनि सिकाउँदै जान्छु। अब ध्यान दिनु होला। मानौ हेडको संख्या 50 र लेग्सको संख्या 180 भयो भने सबभन्दा पहिला 180 को आधा गर्नुहोस् 90, 90बाट 50 घटाउनु भयो भने 40, 40 भनेको गोट्सको संख्या हो र टोटल 50बाट यदि गोट्सको संख्या घटाउनु भने 10वटा हेन्स हुन्छ। यहाँबाट तपाईँलाई के थाहा भयो भने हेर्नु त, 40वटा गोटको खुट्टा 40 इन्टु 4 गरे 160 आयो। अब 10वटा हेन भनेको 10 दुना 20, 20वटा भनेपछि 180वटा खुट्टा पनि आयो, 40 र 10 50वटा हेड पनि आयो। होइन, कति सजिलैसँग पत्ता लगाउन सकिन्छ। सेम क्वेसनमा है, यदि लेग्सको हेडको संख्या 56 छ, लेग्सको संख्या 200 छ भने अब हामीले यहाँ सजिलैसँग पत्ता लगाउन सक्छौँ। सबभन्दा पहिला 200 को आधा गर्नुहोस् 100, 100बाट 56 घटाउनु 44, 44 गोट्स भयो। टोटल हेड भनेको 56 हो, गोटको संख्या 44 छ, यदि भयो भने 12वटा हेन्स हो। हो कि होइन हेर्नुहोस्, 44 इन्टु 4 गर्नुभयो भने त 4 4 जा 16 6 1, 4 4 जा 16 1 17 1 76 लेग्स भयो। अनि 12वटा हेन्सको 12 इन्टु 2 गर्दा 24वटा, हेर त 6 4 10 1 7 1 8 9 10 2, 200वटा खुट्टा, 44 र 12 56वटा head. Easily you can find out if the number of head and the number of legs are given. Easily you can find out the four-footed animal as well as two-footed animal.
यदि तपाईलाई टाउकाको संख्या दिएको छ र खुट्टाको संख्या दिएको छ भने त्यहाँबाट सजिलैसँग तपाईले चार खुट्टे जनावर र दुई खुट्टे जनावर पत्ता लगाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट टाइप क्वेसनमा जाउँ है त। हामीले फर्स्ट टाइप पढ्यौँ जहाँनिर हामी चार खुट्टे र दुई खुट्टे दुवै किसिमको है, दुवै किसिमका जनावरहरू पत्ता लगाउन सक्यौँ। अब हाम्रो अर्को टाइपमा जान्छौँ, Second type. In a group there are some goats and hens. If the number of legs are 20 more than the twice number of heads, then find the number of goats. एउटा बथानमा केही बाख्रा र कुखुराहरू छन् जहाँ खुट्टाको संख्या टाउको दोब्बर भन्दा 20 ले बढी भए सो ग्रुपमा कति बाख्राहरू छन् ती पत्ता लगाउनुहोस्। Then find the number of goats in that group. त्यो ग्रुपमा कतिवटा बाख्राको संख्या छ त्यो पत्ता लगाउनुहोस्। अब यहाँनिर के बुझ्नुहोस् भन्दा यहाँनिर यदि ट्वाइस र थ्राइस दियो भने, दोब्बर र तेब्बर दियो भने, जहाँ खुट्टाको संख्या टाउको भन्दा दोब्बर अथवा तेब्बर भन्दा बढी भनेर दियो भने त्यहाँ कहिल्यै पनि दुई खुट्टे जनावर सोध्दैन। किन भन्दाखेरि एउटा दुई खुट्टे जनावरको एउटा टाउको बराबर दुईटा खुट्टा हुन्छ। एउटा टाउको दोब्बर भन्दा पनि बढी भनिसकेपछि दुई खुट्टे जनावरमा दुई खुट्टा भन्दा बढी खुट्टा हुँदैन। त्यसैले यहाँ सोध्ने भनेको दोब्बर र तेब्बरको कन्डिसनमा, ट्वाइस र थ्राइसको कन्डिसनमा के आउँछ भन्दा चार खुट्टे जनावरको संख्या मात्रै सोध्छ। तर यसमा अब ध्यान दिनु होला, सबैभन्दा सजिलो कतिले बढी छ त्यो हेर्ने। यहाँ कतिले बढी छ? 20ले बढी छ र 20लाई आधा गरिदिनुहोस् 10, यो 10 नै गोट्सको संख्या हो, हैन है। दोब्बर दिएमा यदि है number of legs are something more than the twice number of head भनेर दियो भने त्यस्तो अवस्थामा जति बढी दिन्छ त्यसको आधा गर्नुहोस्, त्यो नै चार खुट्टे जनावरको संख्या हुन्छ। किन भन्नुहोस् अब, हैन है, 10वटा गोटको लेग्सहरू कतिवटा हुन्छ? 40वटा हुन्छ। अब 10वटा गोटको हेड कतिवटा भयो? 10वटा नै भयो। अब के भनेको छ यहाँ है, twice the number of head, कतिले बढी? 20ले बढी भनेको छ। हेडको डबल गर्यो भने कति हुन्छ? 20 हुन्छ। 20 लेग्स त आयो हैन है। 10वटा गोटको 20वटा खुट्टा भन्दा पनि कतिले बढी खुट्टा भनेको छ? 20 खुट्टा बढी भनेको छ। भनेपछि कति भयो? 40 लेग्स भयो। किनकि 10वटा गोटको खुट्टाको संख्या कति हुन्छ? 40 हुन्छ। यसरी हामी चेक गर्न पनि सक्छौँ। तर यदि दोब्बर दियो भने तपाईँले केही गर्नु पर्दैन, जतिले बढी दिन्छ त्यसलाई आधा गर्नुहोस्, त्यो नै चार खुट्टे जनावरको एन्सर हुन्छ। The number of four footed animal can be found easy. अब यहाँ तपाईँलाई दियो मानौ 20को ठाउँमा यदि 50 दियो भने के गर्ने भन्ने लाग्ला। 50 दियो भने केही गर्नु पर्दैन। यदि 50 दियो भने 50को आधा भनेको कति हो? 25 goats. The number of goats are 25। अब यसैमा यदि कहिलेकाहीँ दिएको हुन्छ 14ले बढी भनेर दियो भने अब 14को आधा गर्नुहोस्, 14 डिभाइड बाई 2 गर्नुहोस्, 7, 7 गोट्स, 7वटा चार खुट्टे जनावर। The number of four footed animal is 7। पहिला क्वेसन बुझ्ने, यहाँनिर के भन्छ, ट्वाइस भनेको छ कि थ्राइस भनेको छ, त्यो चाहिँ ख्याल गर्नु। अब यदि यही टाइपको क्वेसन, अब नेक्स्ट टाइप है, मैले तपाईँहरूलाई फर्स्ट टाइपमा के सिकाएँ, नम्बर अफ हेड र number of leg are given and you have to find out four footed animal as well as two footed animal. But when the question is changed and the given the twice number of head, more than the twice number of head, in that condition you only have to find out four-footed animal, not two-footed animal.
अब यदि थ्राइस दियो भने पनि त्यसमा पनि तपाईले पत्ता लगाउने भनेको चार खुट्टे जनावर मात्रै हो, दुई खुट्टे जनावर पत्ता लगाउनु पर्दैन। अब म यहाँ तपाईलाई ट्वाइसको ठाउँमा थ्राइस दिन्छु। Then the thrice T H R I C, sorry, T H R I C, thrice number of head. In a group there are some goats and hens. If the number of legs are 14 more than the thrice number of heads, then find the number of goats in that group. यदि यो टाइपको क्वेसन दियो भने यस्तो कन्डिसनमा legs more, number of legs more equal to four-footed animal. Four-footed animal. And number of लेख्नुस्, number of four-footed animal. जतिले बढी दिएको छ त्यति नै के हुन्छ, त्यतिवटा चार खुट्टे जनावर हुन्छ। 14 गोट्स। यहाँ कतिले बढी भनेको छ, 14ले बढी भनेको छ, त्यसैले यहाँ के हुन्छ, 14वटा गोट्सहरू हुन्छ। In a group there are some goats and hens. If the number of legs are 14 more than the thrice number of heads, then find the number of goats in that group. अब यहाँ ध्यान दिनु होला है, 14वटा गोटको 14 चौको 56वटा टाउको लेग्स हुन्छ है। 14वटा टाउको अथवा 14वटा गोट्स भन्नु 14वटा गोटको टाउको भयो र 14वटा गोटको 56वटा खुट्टा हुन्छ। अब 14वटा टाउको तेब्बर, ध्यान दिनु होला है, तेब्बर भनेको कति भयो, 42। 42वटा खुट्टा त भने यहाँ भने अनुसार आयो, हेर्नु त, more than the thrice number of head, कति मोर, 14 मोर हो कि होइन त? 42 हो, हामीले पुर्याउनु पर्ने कति छ, 56 छ। 42मा 14 जोडे के हुन्छ, 56 हुन्छ। त्यही भएर 14वटा खुट्टा बढी छन् भनेको। यदि यही क्वेसनमा अब हेर्नु है, 30 मोर भनेर दियो भने, 30 मोर भन्यो भने 30 गोट्स, 30वटा बाख्रा, 30वटा बाख्रा कति हुन्छ, 120वटा खुट्टा हुन्छ। 30 चौको 120वटा खुट्टा हुन्छ। अब हेर्नु क्वेसन अनुसार के हुन्छ, अब 30वटा गोटको हेड कतिवटा हुन्छ, 30वटा हुन्छ। यसको थ्राइस भनेको इन्टु 3, 90वटा खुट्टा मात्रै आयो। त्यो भन्दा पनि कतिले बढी, 30वटा बढी हुनु पर्यो, प्लस 30 गऱ्यो भने 90 र 30 जोड्दा कति भयो, 120वटा भयो। त्यसैले गर्दाखेरि यदि थ्राइस दियो भने यस्तो अवस्थामा हामीले डिभाइड गर्नु पर्दैन, जतिले बढी दिन्छ त्यही संख्या नै चार खुट्टे जनावरको संख्या हुन्छ। यो भिडियोमा मैले तपाईहरुलाई तीन टाइपको क्वेसन सिकाएँ। एउटामा खुट्टाको संख्या पनि दिन्छ, टाउकाको संख्या पनि दिन्छ र तपाईले पत्ता लगाउनु पर्ने दुई खुट्टे जनावर पनि हुन सक्छ या चार खुट्टे जनावर पनि हुन सक्छ। पहिलो टाइप। सेकेन्ड टाइपमा तपाईलाई खुट्टाको संख्या पनि दिँदैन, टाउको संख्या पनि दिँदैन, तर दोब्बर भन्दा कतिले बढी खुट्टा छन् त्यो संख्या मात्रै दिन्छ। र तेस्रोमा दिन्छ टाउको संख्या र खुट्टाको संख्या त दिँदैन, तर तेब्बर भन्दा कतिले बढी खुट्टा छन् त्यो संख्या दिन्छ। यो तीनवटा टाइप टाउको खुट्टा गर्ने सजिलो तरिका अन्तर्गत पर्ने तीनवटा टाइपहरू हो। यस भिडियोमा तपाईहरुलाई मैले यो तीनवटा टाइप क्लियर गरेँ। यदि तपाईहरुले आइक्यूको स्पेशल क्लास लिन चाहनुहुन्छ भने मेरो नम्बर 9841166311 मा सम्पर्क गर्न सक्नुहुनेछ। र दशैं लगत्तै तपाईको फेरि अनलाइन क्लास सुरु हुँदैछ र यो सबैको लागि अफिसर, नासु, खरदार, असै, इन्सपेक्टर, एपीएफ को हुन सक्छ अथवा जनपदको हुन सक्छ, त्यसै गरी शिक्षक सेवा आयोगको हुन सक्छ र अरू संस्थानहरूको पनि हुन सक्छ। त्यो सबैको मैले हैन सबैको लागि मिल्ने गरी म पढाएको हुन्छु र मैले पढाउँदा तपाईहरुलाई इङ्ग्लिस र नेपाली दुवै मिडियममा क्वेसन राखिदिएको हुन्छ र दुवै मिडियममा एक्सप्लेन पनि गरेको हुन्छु। र तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्न नबिर्सनु होला। यदि तपाईलाई केही अरू भन्नुपर्ने छ, केही सुझाव सल्लाह दिनु छ भने कमेन्टमा लेख्नुहोला। आजलाई हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा मैले अरू क्वेसनहरू लिएर उपस्थित हुनेछु, अरू विभिन्न शीर्षकको टाइपको क्वेसनहरू लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।